समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल साउन 19 गते आइतबार, इस्वी सम्वत सन् 2019 अगस्त 4 तारिक, शक सम्वत 1941 परिधावी संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 गुलाथो, श्रावण शुक्ल पक्ष चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हामीले यो अनुरोध तपाईँलाई गरिरहेका छौँ। करिब करिब 5 लाख सब्सक्राइबर समाचार पार्टीमा पुग्न लागिरहेको छ। तपाईँहरूले चाहिँ यो भिडियो सक्दो सेयर गर्नुहोस् आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। र धेरैले माया गरिरहनु भएको छ हामीलाई, धेरैले हेर्नुहुन्छ हामीलाई, त्यसकारण अरूलाई पनि हेर्नका लागि तपाईँले प्रेरित गर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ 5 लाखभित्र चाहिँ सब्सक्राइब गर्ने पर्न सक्नुहुनेछ। तपाईँले सब्सक्राइब गर्दा कति थियो हाम्रो सब्सक्राइबर, त्यो पनि जानकारी दिन सक्नुहुनेछ, ताकि हामीलाई थाहा होस् तपाईँ कहिलेदेखि हामीलाई हेर्दै हुनुहुन्छ। र अरू पनि भिडियो हामीले राखिरहेका छौँ। केही समय अगाडि हामी स्याङ्जातिर गएका थियौँ, गुल्मीतिर गएका थियौँ र स्याङ्जामा एकजना बाटोमा चाहिँ एकजना खिर पकाउने बाजेको थोरै सानो भिडियो क्लिप्स हामीले प्रस्तुत गऱ्यौँ। त्योभन्दा पहिला हामीले चाहिँ तपाईँलाई महिलाहरूको चाहिँ तल्लो पेट किन दुख्छ भन्ने विषयवस्तु प्रस्तुत गऱ्यौँ। त्योभन्दा अगाडि हामीले चाहिँ नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप विक्रम बरालको इन्टरभ्यू राखेका छौँ, त्यो हेर्नुहोला। पोखरामा बन्दै गरेको केबल कारको विषयमा हामीले भिडियो सामग्री प्रस्तुत गरेका छौँ, त्यो हेर्नुभयो कि भएन। सबै हामीलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब म आजको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दुविधा मुक्त भएर योजना बनाएर काम गर्नुहोला, थोरै भए पनि सफलता मिल्नेछ। काम गर्दा बाहिरी प्रभाव बढी पर्न सक्छ, अरूको भर विश्वासमा काम नगर्नुहोला, धोका हुन सक्छ। व्यापार व्यवसायबाट उचित प्रतिफल नमिल्न सक्छ। नोकरी र राजनीतिमा अप्ठ्यारो पर्न सक्छ। पठन पाठनमा सन्तोषजनक प्रगति हुने छैन, तनाव घट्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, काम गर्ने जोस जाँगर घट्नेछ, चिन्ता बढ्नेछ, कुरा धेरै सोचाइ बढी, काम कम हुनेछन्। गरेका काममा आलोचना मुक्त देखिन्न। घरायसी समस्याले सताउनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ। ताला चाबी बलियो गर्नुहोला, धनमाल हराउन सक्छ। पढाइ लेखाइमा पनि सन्तोषजनक प्रगति हुने छैन। सबैलाई विश्वास गर्नु गलत हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, बाधा अवरोध हट्नेछन्, समयमा सुधार देखिन्छ। कुरामा भन्दा काममा जोड दिनुहोला। काममा स्थायित्व दिनुपर्ने देखिन्छ। कार्यक्षमता दक्षता बढ्नेछ। उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्नेछ। आशंकाहरू अंकुर पलाउनेछन्, आशंकाका अंकुर पलाउनेछन्। आर्थिक कारोबारमा भने चनाखो रहनुहोला। सहयोग गर्नेको साथ सहयोग माग्ने पनि कम हुने छैनन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आफन्तबाट सामान्य सहयोग मिल्नेछ, तर पूर्ण भरोसामा नबस्नुहोला। अस्थिरताले आफूलाई कमजोर बनाउनेछ। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। गरेका कामबाट सामान्य आम्दानी हुनेछ। अन्यौललाई चिरेर अगाडि बढ्नुपर्ने देखिन्छ। लगनशील भई गरेका काम सफल हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, समस्या कम भएर जानेछन्। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। मनोरञ्जनमा बढी ध्यान जान सक्छ। सानातिना चुनौतीसँग नडराई काम गर्नुहोला। गन्तव्यमा पुग्न सकिनेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट आम्दानी हुनेछ। बाहिरी सम्बन्धमा सुधार आउनेछ। भोज भतेर सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दिन प्रतिकूल देखिन्छ।
काम गरेर अरूलाई कमाई दिने मात्र हुनेछ। अनावश्यक विषयवस्तुमा विवाद पर्न सक्छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आवेगमा आएर कुनै पनि निर्णय नगर्नुहोला। व्यर्थको फिराई हुनेछ। मिथ्या आरोप लाग्न सक्छ। सहयोग गर्ने भेटिने छैनन्, तर माग्ने भने कम हुने छैनन्। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, विगतका समस्या समाधान गर्न सक्षम हुनुहुनेछ। आय आर्जनका दृष्टिले दिन उपलब्धिमूलक रहला। सामाजिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसर आउन सक्छ। परिवारबाट सहयोग पाइनेछ। व्यापारबाट आम्दानी बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। वैदेशिक कार्य अगाडि बढ्नेछन्। बोलीको प्रभाव बढ्नेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पहल गर्नुहोला, पुराना समस्या समाधान हुनेछन्। भाग्यका साथै कर्म पनि बलियो देखिन्छ। आर्थिक कारोबारमा भने थोरै सतर्क रहनुहोला। नोकरी तथा राजनीतिमा अवसरको खोजी हुने प्रयत्न गरेमा प्राप्त हुने देखिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक व्यक्तित्वसँग भेटघाट हुनेछ। ज्ञान, सिप र दक्षताको विकास हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयमा सामान्य सुधार आउनेछ। बाहिरी काममा बढी समय दिँदा हुनुपर्ने काम हुने छैनन्। यात्राबाट सामान्य लाभ हुनेछ। अर्थ अभावका कारण पनि काममा ढिला सुस्ती हुनेछ। आस्था र विश्वास भने बढ्नेछ। व्यापारमा आएको मन्दी कायम नै रहनेछ। लेनदेन कारोबारमा सचेत रहनुहोला। आफन्तका कारण आर्थिक क्षय बेहोर्नु पर्ला। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, दिन तपाईको प्रतिकूल देखिन्छ। दैनिक कामकाजमा अवरोध आउन सक्छ। काम गर्ने जोस जाँगर घट्नेछ। परिवारमा मनमुटाव बढ्न सक्छ। व्यवसायमा मन्दी आउनेछ। आवेगमा आएर काम नगर्नुहोला। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर हुनेछ। अरूको विश्वास र भरोसामा पर्नुभयो भने धोका खान सक्नुहुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सामान्यतया ग्रह गोचर अनुकूल जस्तै देखिन्छ। कुनै पनि क्षेत्रमा निराशा र पूर्ण सफल होइन, तर आशा गरे अनुरूपको सफलता मिल्ने छैन। सो व्यवसायबाट आय आर्जन बढ्नेछ। साथीभाइ तथा इष्टमित्रबाट सामान्य सहयोग पाइनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, तपाईमाथि शत्रुको वक्र दृष्टि पर्नेछ। कार्य सम्पादनमा कठिनाई आउन सक्छ। मेहनत नगरी काम बन्ने छैनन्। कार्य गोपनीयता आवश्यक देखिन्छ। बाहिरी काममा मन जानेछ, नियन्त्रण गर्नुहोला। व्यापार व्यवसायमा भने बिस्तारै सुधार आउने देखिन्छ। पुराना मुद्दाको टुङ्गो लाग्न सक्छ। ऋण लगानी गर्दा सोच विचार गर्नुहोला। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। जहाँ हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। यो अनुरोध हामीले गरिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यो राशिफल अरूलाई पनि हेर्नका लागि सहयोग गरिदिनु होला। आफ्नो फेसबुक, ट्विटरमा चाहिँ यो राशिफल सेयर गरिदिनु होला। भोलि फेरि अरू राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्।
उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, samacharparty.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।